अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। जब मैले तपाईलाई पुकारे तपाईले मलाई जवाफ दिनुभयो, तपाईले मलाई साहसी र आँटिलो पार्नुभयो। आमेन। भजन संग्रह 138 को 3 पदमा यस्तो लेखिएको छ। र आज हामी प्रेरितको पुस्तकको 14 अध्यायको 1 देखि 12 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ तपाईको अपेक्षा के थियो। लेखिएको छ धर्मशास्त्रमा, अब आइकोनियनमा तिनीहरू एकसाथ यहुदीहरूको सभाघरमा पसेर यस्तो किसिमले बोले कि यहुदीहरू र ग्रीकहरूको ठूलो दलले विश्वास गर्यो, तर विश्वास नगर्ने यहुदीहरूले चाहिँ अन्य जातिहरूलाई भड्काएर भाइहरूका विरुद्ध उनीहरूको मन तितो पारिदिए। प्रभुको भरोसामा साहससँग बोल्दै धेरै समयसम्म पाउल र बारनाबास त्यहाँ रहे। प्रभुले तिनीहरूका हातबाट चिन्हहरू र अचम्मका कामहरू गराइकन आफ्नो अनुग्रहका वचनको गवाही दिनुभयो। तर सहरका मानिसहरूमा फाटो हुन गयो र कोही यहुदीहरूतर्फ र कोही प्रेरितहरूतर्फ लागे। अन्य जाति र यहुदीहरू दुवैले उनीहरूका शासकहरूसँग मिलेर तिनीहरूलाई सताउने र ढुङ्गा हान्ने प्रयत्न गरे। तिनीहरूले यो कुरा चाल पाए र लुकोनियाका सहरहरू लुस्त्रा, डर्बी र छेउछाउका जिल्ला हुँदो भागेर गए र त्यहाँ तिनीहरूले सुसमाचार प्रचार गरि नै रहे। अब लुस्त्रा सहरमा खुट्टा चलाउन नसक्ने एकजना मानिस बसिरहेको थियो। त्यो जन्मैको लङ्गडो थियो र कहिल्यै हिँडेको थिएन। पाउलले बोलेको त्यसले सुन्दै थियो। पाउलले त्यसलाई एकटक लगाएर हेरे र निको हुने त्यसको विश्वास छ भन्ने देखिकन ठुलो स्वरले कराएर भने, तेरो खुट्टाको भरमा सिधा उभि। अनि त्यो जुरुक्क उठ्यो र हिँड्न लाग्यो। जब पाउलले गरेको यो काम भिडले देख्यो तब तिनीहरूले लुकोनियाको भाषामा उच्च स्वरले यसो भने, देवहरू मान्छेको रूपमा हामी कहाँ ओर्लेर आएछन्। तिनीहरूले बारनाबासलाई जिउस देवता र पाउललाई हर्मिस देवता भन्न लागे, किनकि यिनी चाहिँ मुख्य वक्ता थिए।
आमेन। प्राय हामी सबै आश्चर्यचकित भएको भावनासँग परिचित छौँ जब कुनै पनि कुराहरू आफूले अपेक्षा गरेको अनुसार हुँदैनन्। सायदै तपाईँले ख्रिस्टलाई विश्वास गर्दा तपाईँको परिवार, साथीसङ्गी र समुदायमा शान्ति र समृद्धिको अपेक्षा गर्नुभएको थियो होला र केही हदसम्म यो सही पनि हो। तर ख्रिस्टलाई विश्वास गर्दा खेदो र सतावटको कुराहरू पनि छ। प्रेरित 14 पनि हामी यही कुरालाई देख्न पाउँछौँ। पाउलको पहिलो मिसनरी यात्रामा उनले साहसपूर्वक र शक्तिशाली रूपमा प्रचार गरे। कति मानिसहरूले सुसमाचार सुनेर यसलाई ग्रहण गरे र कतिले सुसमाचारलाई अस्वीकार पनि गरे र जस जसले अस्वीकार गरे तिनीहरूले अरूको मनमा प्रचारकहरूलाई ढुङ्गा हानेर मार्ने विचार पनि हालिदिए। यसै कारण पावल, बर्नाबास अरू नजिकैको सहरमा भागे, तर ती मानिसहरूले तिनीहरूलाई लिस्त्रासम्मै पछ्याएर सहरदेखि बाहिर निकाले तापनि फेरि परमेश्वरको काम भइ नै रह्यो। जसरी परमेश्वरले आफ्नो मानिसहरूको सेवकाईद्वारा धेरै शक्तिशाली कार्यहरू गर्नुभयो, त्यसरी नै त्यहाँ धेरै सतावटहरू पनि थियो। के विश्वासीहरू यसको योग्य थिए त? सतावटको योग्य थिए त? के जीवनको सङ्घर्षहरू नै आत्मालाई बचाउने इनाम हुन् त? कस्तो विडम्बना छ यो कुराहरू सोच्दाखेरि। कहिलेकाहीँ इसाई जीवनको अनुभवहरू चाहिँ हामीले अपेक्षा गरेको भन्दा विपरीत छ। जुन अपेक्षा हामीले एउटा खुसीको अनि आरामदायीको अपेक्षा गर्छौँ, तर कहिलेकाहीँ उल्टो हुन सक्दछ। के तपाईँको सुसमाचारको खातिर कष्ट र सतावट भएर तपाईँ जाँदै हुनुहुन्छ? यदि यसो हो भने आत्तिनु पर्दैन, यसको सट्टा तपाईँ आनन्दित हुनुहोस्। यूहन्ना 15:20-22 किनभने कष्ट नै महिमासम्म पुग्ने बाटो हो। र पहिलो पत्रुस 4:13 आनन्दित मनाऊ, किनभने ख्रिस्टको दुःखमा सहभागी हुनुको लागि तिमी योग्यको ठहरिएका छौ। र त्यस्तै गरेर प्रेरित 5:41 पनि याद गर कि वर्तमानको कष्टहरू हामीलाई पर्खिरहेको महिमासँग तुलना गर्न योग्यका छैनन् भनेर रोमी 8:18 पनि भनिएको छ। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, सुसमाचारको खातिर कष्टहरू आउँदछन्, मलाई आत्तिने होइन तर आनन्दित हुन सहायता गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। कार्यक्रम सम्बन्धी तपाईँहरूसँग सरसल्लाह सुझावहरू छन्, प्रार्थनाका विषयहरू छन् भने तपाईँहरू हामीहरूलाई पठाउन सक्नुहुन्छ मेसेज मार्फत अथवा फोन गरेर पनि बताउन सक्नुहुनेछ। अनि आजसम्म पनि प्रभुलाई नचिन्नु भएको, विश्वास नगर्नु भएको जतिजना तपाईँहरू हुनुहुन्छ, येशू ख्रीष्ट जीवित परमेश्वरको पुत्र हुनुहुन्छ अनि जसले उहाँमाथि विश्वास गर्दछ त्यसले अनन्त जीवन प्राप्त गर्दछ। परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। यही समय हो, पश्चाताप गर्नुहोस् अनि येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुहोस्। यदि तपाईँ परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 98 51 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
ताको वस्त्र ओढेर धैर्यताको पर्खाल बनौला। जे नै आउला यो यात्रामा मिलेर सहौला। म तिम्रो आँसु पुछ्ने छु, नबोलिएका शब्दहरू सुन्ने छु। करार तिम्रो र मेरो समर्पणको, दुलही तिमी मेरो।